आज यो यस ख्वप विद्यालयको कक्षा 12 को विद्यार्थीहरूको फेयरवेल प्रोग्रामका कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका यस क्याम्पस यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छेज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यस फेयरवेल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी विद्यार्थी भाइबहिनीहरू, अभिभावकज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्णमा मेरो एकमुष्ट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो आजको फेयरवेल कार्यक्रममा आफ्नो 2 वर्षको शैक्षिक करियर यस ख्वप विद्यालयमा 11 र 12 2 वर्ष आफ्नो अध्ययन पुरा गरेर आज यस कार्यक्रम यस विद्यालयबाट आफ्नो वृत्ति श्रृङ्खलामा अर्को सिँढी चढेर यहाँबाट जाँदै हुनुहुन्छ। उहाँहरू सबैलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु र उहाँहरूको भावी जीवन एकदम उहाँहरूको शैक्षिक जीवन उन्नत रहोस् र यसको शुभकामना र शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु। अघि केही प्रतिनिधि भाइ बहिनीहरूको पनि उहाँहरूको कुराहरू सुन्यो। यहाँहरू टिनेजर एजको हुनुहुन्छ, भर्खर 17-18 वर्ष पुग्नुभएको पुरा गर्नुभएको छ। देशको कर्णधार भनेर हामी भन्छौँ। यहाँहरूको सिङ्गो भविष्य बाँकी छ। यहाँहरूले अघि कार्यक्रम देखाउनु भयो स्टेजमा, आफ्नो मातृभूमिको प्रतिको प्रेम, आफ्नो घर समाजप्रतिको यहाँहरूको उत्तरदायित्व थपिएको छ। अब करिब करिब यहाँहरू 18 वर्ष पुगेपछि एउटा देशको जिम्मेवार नागरिक हुनुभएको छ। यहाँहरूले भोटिङ राइट प्राप्त गर्नुहुन्छ। यहाँहरूले चाहिँ आफ्नो सिभिल राइट्स युज गर्ने अवस्थामा रहनुभएको छ। त्यस कारणले पनि यहाँहरूले अब यो जिम्मेवारी बोधको महसुस गर्नुभएको मैले अनुभूत गरेको छु। अब अहिले पछिल्लोचोटि मुलुकमा +2सम्म नेपाल पढ्ने, +2 पछाडि विदेश जाने जो ट्रेन्ड चलिरहेको छ त्यो ट्रेन्डलाई यहाँहरूले सूक्ष्म रूपमा हेर्नु पनि भएको छ। हामीभन्दा यहाँहरू अवश्य पनि भाग्यमानी पुस्ता हुनुहुन्छ। मैले 50 सालमा एसएलसी दिँदा हाम्रो हातमा मोबाइल पनि थिएन, इन्टरनेट प्रयोग गर्न नि आउँदैन थियो, त्यसै गरी हामीसँग ल्यापटप मोबाइलको जमानै थिएन। यहाँहरू यो 30 वर्ष 32 वर्षको पछि मैले हेर्दैछु यहाँहरू आफै सूचनाहरू प्राप्त गर्नुभएको छ। हामीलाई गुरुले जे भन्नुभयो, अभिभावकले जता देखाइदिनु भयो त्यतै जानुपर्ने बाध्यता थियो। तपाईँहरूको हातमा मोबाइल छ, संसार छ, त्यो मोबाइलभित्र कहाँ के करियर राम्रो छ यहाँहरूलाई थाहा छ। तथापि जेसुकै भए पनि अघि पनि गुरुहरूले भन्नुभयो, क्याम्पसको प्राचार्यले भन्नुभयो, आफ्नो मातृभूमि, आफ्नो समाज, आफ्नो परिवारप्रतिको दायित्व, आफ्नो मुलुकप्रतिको दायित्व नबिर्सनको लागि चाहिँ म यहाँहरूलाई पनि पुनः अनुरोध गर्न चाहन्छु। हुनसक्छ यो अपर्च्युनिटी भने यो ग्लोबल अपर्च्युनिटीको दुनियाँमा कुनै व्यक्ति एउटा घरमा सीमित हुन सक्दैन, तर के कुरा सही हो के कुरा गलत हो आफूले पनि ठम्ब्याउने र इन्फर्मेसन दिने। अब अहिले चाहिँ कन्सल्टेन्सीको पनि जमाना आएको छ। म हिजो बानेश्वर चोकमा हिँड्दै थिएँ, मेरो घर पनि नजिक नजिक पर्छ। 5 तला 6 तलाका घरहरू हेरेको, यहाँ के छ ठुल्ठुला घरमा भनेर हेरेको, अधिकांश ठाउँमा कन्सल्टेन्सी छ हैन। अब कन्सल्टेन्सी हुनु नराम्रो होइन, तर उहाँहरूले दिनुभएको सुझाव आफ्नो चाहना, आफ्नो मनको इच्छा अनुसार चाहिँ छ कि छैन भन्ने कुरा यहाँहरूले एनालाइसिस गर्नुहोस्। सकभर मेरो विचारमा +2 गरेर बाहिर जाने साथीहरूको जुन बच्चाहरूको जुन विदेशमा हामीले देख्यौँ, म पनि एक दुईवटा दुई चारवटा मुलुकमा जाँदाखेरि देखेँ, अत्यन्त तनावपूर्ण स्ट्रेसफुल खालको चाहिँ लाइफ देखेको छ। कम्तीमा ग्रेजुएसन गरेर फर्दर स्टडीको लागि जानुहोस्, आफूले पढेका कुराहरू, देखेका कुराहरू संसार बुझेर आउनुहोस् र आफ्नै देशमा त्यसलाई उपयोग गर्नुहोस्। मेरो यो तपाईँलाई शुभकामना पनि छ। मैले एउटा यसै सिलसिलामा ली क्वान युले सिङ्गापुर बनाए भन्छौँ हामी, होइन? उहाँले भनेको कुरा मैले उहाँको बुकहरूमा पढ्थेँ। उहाँले के भन्नुभएको थियो भने आज विश्वको सबभन्दा पर क्यापिटा इन्कम भएको मुलुक, सानो मुलुक लक्जमबर्ग पछाडि अहिले पनि सिङ्गापुर छ, जसको पर क्यापिटा इन्कम हेर्नुहुन्छ भने 1,47,000 डलरको हाराहारी चाहिँ त्यसको आम्दानी गरिरहेको छ। ली क्वान युले भनेको कुरा मैले एकदम सम्झिरहेको छु। देशमा यदि प्रोफेसर छैन, टेक्निकल एजुकेसन दिने मान्छे छैन भने विदेशीलाई झिकाएर पनि युनिभर्सिटीमा राख्नुपर्छ र आफ्नो म्यान पावर चाहिँ तयार गरेर देशलाई समृद्ध बनाउनुपर्छ भन्ने उहाँको अभियान रहेछ। त्यो अभियान हेर्नुहोस्, आज 1959 60को दशकमा माछाको बजार, माछा गनाउने ठाउँ आज चाहिँ एसियाको सबभन्दा समृद्ध मुलुक बनायो। त्यो सबै बनाउनु भयो। त्यो सबै कुरा एजुकेसनले गर्दाखेरि हो। त्यो देशको कर्णधारहरूलाई, त्यो देशको भर्खरको नवजवान युवाहरूलाई आफ्नो मुलुकप्रति समर्पित गराएर नै आज त्यो सानो मुलुक सिङ्गापुर एसियाको सबभन्दा बिग टाइगर, होइन, बिग टाइगरभित्रमा, इकोनोमीको बिग टाइगरभित्र पर्छ। भने हामी र हाम्रा युवाहरू, तपाईँ हामी जस्ता युवाहरू पढायो, लेखायो, एसएलसीसम्म पास गर्यो, +2 गर्यो, 18 वर्ष टक्क पुरा भएपछि अनि आफ्नो करियरको लागि मुलुक छोड्दाखेरि यो मुलुकले ठुलो ठुलो चाहिँ यसको चाहिँ मूल्य चुकाउनु परेको अवस्था छ। मान्छेहरूमा निराशा छ।
मैले यो पनि देखेको छु। त्यस कारणले तपाईँहरूले कम्तीमा पनि आफ्नो ग्रेजुएसनसम्मको यो मुलुकमै बसेर पढ्नुहोस्, फर्दर स्टडी गर्नुहोस्, तर आफ्नो मुलुकमा आएर आफ्नो योग्यता र क्षमता यो मुलुकमा आएर देखाउनुहोस्। यो मेरो तपाईँहरूसँग सल्लाह सुझाव हो। सुझाव ग्रहण गर्ने नगर्ने यहाँहरूको हातमा छ। र अर्को कुरा, भक्तपुर नगरपालिकाको पनि म उच्च सराहना गर्न चाहन्छु मेयर साहबको। खास गरी भक्तपुर नगरपालिकाको एउटा पहिचान देशभरिमा मैले करिब करिब 15वटा जिल्लामा काम गर्ने मौका पाइसकेको छु र 5वटा जिल्लामा त म प्रमुख जिल्ला अधिकारी भएँ, 3वटा जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारी भएँ, प्रमुख प्रशासनिक अधिकारी भएर नै काम गरेँ, प्रदेशको सचिव भएर नै काम गरेँ। मैले के देखेँ भने भक्तपुर नगरपालिकाको एउटा छुट्टै पहिचान, खास गरी शिक्षा, स्वास्थ्य र कल्चर, यो सम्पदा जसलाई भन्छौँ त्यो जोगाउन भक्तपुर नगरपालिकाले जुन अभियान चालेको छ यसको म उच्च सराहना पनि गर्न चाहन्छु। ख्वप इन्जिनियरिङ कलेज र यहाँको स्वास्थ्य संस्थाहरूमा जसरी अगाडि बढाउनु भएको छ त्यसको म उच्च सराहना गर्न चाहन्छु। र साथसाथै एउटा म सुझाव दिन पनि म चाहन्छु। अहिले हाम्रो मुलुकमा के छ, मैले पनि केही समय, मैले प्रशासक भए पनि केही समय पढाएँ र म केही कोर्स, लोकसेवाका कोर्सहरू पढाउँथेँ पनि गत वर्षसम्म। के देखियो हाम्रो देशमा भने हाम्रा म्यान पावर तयार भएका छन्। हेर्नुहोस्, विश्वको हेरौँ भन्नुहुन्छ भने 52 जनसङ्ख्या भएको देश हो, म्यान पावर पनि छ हामीसँग, एजुकेसन संस्थाहरू पनि राम्रा राम्रा खुलेका छन्, स्वास्थ्य संस्था पनि 101 काबिल छ। तर हाम्रो मान्छेले के खोजिरहेको छ भने हामीसँग चाहिँ इम्प्लोइमेन्ट छैन अहिले र हाम्रो आम्दानी थोरै छ। त्यो 20,000 25,000 नोकरीले हामीलाई धान्न सकेको छैन। हामीले तपाईँ जस्तो नवजवान युवाहरूलाई रोक्न सकेको छैनौँ। म भक्तपुर नगरपालिका खास गरी मेयर साहब र यस हाम्रो यो नेपालको राजनीतिका एउटा लिजेन्ड पुरुष, एउटा जिउँदो इतिहास हुनुहुन्छ, नेपाल मजदुर किसान पार्टीको अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँ पहिलो पुस्ताको, हामी दोस्रो पुस्ताको र तपाईँहरू तेस्रो पुस्ताको मान्छेहरूलाई जम्मा भन्न पाएका छौँ। अब हामीले यो तेस्रो पुस्ताको मान्छेलाई कसरी नेपालमै रोजगारी सिर्जना गर्न सकिन्छ र उनीहरूको आम्दानीको स्रोत कसरी बढाउन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण च्यालेन्ज, चुनौतीको रूपमा अहिले देशमा रहेको छ। मैले धेरै ठाउँमा हेर्छु 50,000सम्म स्यालेरी भइदिए पनि धेरै नेपाली युवाहरू विदेश जाँदैन थियो जस्तो लाग्छ मलाई। त्यस कारणले आम्दानीका स्रोतहरू कहाँ कसरी बढाउने र रोजगारी कसरी सिर्जना गराउने र उत्पादन सेन्टर र रोजगारी दिने दाताहरूलाई कसरी जोड्ने भन्ने कुरामा चाहिँ अब हामीलाई तिनै तहको सरकार लाग्नुपर्ने अवस्था देख्छु। मैले एकजना कोरिया जाने भाइलाई सोधेको थिएँ, नेपाल फर्केर आयो, त्यहाँ जागिर कसरी पाउँछस् बाबु भनेर सोद्धाखेरि त्यहाँ एउटा सूचना केन्द्र राखेको हुँदो रहेछ कोरियामा। त्यो सूचना केन्द्रमा कुन त्यो रोजगारदाताहरूले यो यो नोकरी छ लिन आउनुहोस् भन्छ अरे। अनि त्यो सूचना पढ्दो रहेछ उनीहरू, हाम्रो नेपाली भाइ बहिनीहरू। अनि त्यसपछि कुन कुन ठाउँमा हामीलाई मागेको छ त्यहीँ एउटा एसिस्टेन्ट बस्छ, त्यही सूचना केन्द्रमा उसले एप्लाई गर्छ। एप्लाई गरेपछि तुरुन्त उसले के गर्छ भने त्यो कामदार चाहिन्छ भने मेरोमा आइहाल्यो, उसलाई बोलाइहाल्छ कल गरेर, ल आउनुहोस् मेरोमा इन्टरभ्यू दिनुहोस् भन्छ। पास हुने बित्तिकै भोलिपल्ट काम सुरु। त्यस कारणले नेपालमा के देखेको छ भने उत्पादन गर्ने युनिभर्सिटीहरू, टेक्निकल एजुकेसन दिने सिटिभिटी र रोजगार दिने दाताहरू बिचको चाहिँ ठुलो खाडल छ। त्यो खाडलको चाहिँ हामीले पुरा गर्नुपर्ने अवस्था छ। मैले केही समय अगाडि 2017-18 को एउटा रिपोर्टमा पनि पढाउँथेँ, जोइन्ट सेक्रेटरीलाई नै पढाउँथेँ, मैले फुल कोर्स पढाउने टिचर हुँ। त्यतिखेर मैले हेरेको थिएँ नेपालमा मिडिल लेभलको जबमा चाहिँ सबै भारतीयहरूको चाहिँ पहुँच छ, जस्तै टाइल बनाउने, मार्बल बनाउने, अलि फिटिङका काम गर्ने, जहाँ जहाँ मूल्यवान पैसा आउँछ त्यस्तो कामहरूमा भारतीयहरूको छ। र यो इयुले गरेको अध्ययन अनुसार 2017-18 हेर्दाखेरि त्यतिखेर 2 बिलियनदेखि 4 बिलियन रकम चाहिँ रेमिट्यान्स भारतीय नागरिकले हाम्रोबाट लैजान्छ भनेको छ। हाम्रो मान्छे त्यही काम गर्न अर्को मुलुकमा क्वालिटीको पैसा पाइन्छ भनेर गएको छ, त्यही काम अर्कोको लागि अवसरको रूपमा भारतीयहरू आएर बसेको छ। त्यस कारणले ती काम गर्नुहुन्न भन्ने एउटा भाष्य पनि सिर्जना गरियो र उत्पादन सेन्टर खास गरी सिटिभिटी, त्यसपछि विभिन्न ट्रेनिङ सेन्टर अनि युनिभर्सिटीहरू र रोजगारदाताहरूलाई चाहिँ जोड्नुपर्ने मैले देखेको छु। म सामाजिक विकास सचिव हुँदाखेरि लुम्बिनीमा बसेको थिएँ, त्यो मेरो शिक्षा नै हेर्थेँ मैले। त्यहाँ पौवा होटलको एउटा चेन होटल छ, मैले धेरै पौवा होटलमा गएर सोधेँ तपाईँहरूको यो कामदारले कुनै ट्रेनिङ लिएको छ? छैन। यति धेरै सिटिभिटीको अन्तर्गत हाम्रो हस्पिटालिटी म्यानेजमेन्ट पढाउने छौँ, हामीले चाहिँ बारिस्टा तालिम गराउँछौँ, दुनियाँ गराउँछौँ, तर त्यो म्यान पावर जुन होटलमा काम गरेको म्यान पावर ट्रेन फुल छैन भनेको कतै न कतै हाम्रो इम्प्लोइमेन्ट सेन्टर जसले रोजगारी सिर्जना गर्ने जुन हाम्रा रोजगारदाताहरू र हाम्रा चाहिँ हाम्रो भाइ बहिनीहरू तयार गर्ने नयाँ नभए युवाहरूलाई तयार गर्ने सेन्टर बिच जोड्न नसकेको कारणले पनि यो मुलुक अलिकति पछाडि परेको हो कि भन्ने मलाई चाहिँ लागिरहेको छ। साना साना मुलुक हेर्नुहोस्, यति यति साना छैन, त्यो कतार जस्तो मुलुक जसको जनसङ्ख्या हेर्दाखेरि एकदमै नोमिनल छ, त्यस्तो मुलुकले हाम्रो देशको 5 लाख मान्छेलाई रोजगारी सिर्जना गरिदिएको छ। साना साना मुलुक हेर्नुहोस्, त्यो कतार धेरै ठुलो छैन, अब अहिले साउदी अरब त अलिक ठुलो होला, भन्दाखेरि हामी यति ठुलो 3 करोड जनसङ्ख्या भएको मुलुक, यति धेरै सम्भावना भएको मुलुकले पनि हाम्रो युवा टिकाउन नसक्नु साह्रै दुर्भाग्य छ। मैले पढाउने सिलसिलामा हेरेको थिएँ, आर्थिक वर्ष 80-81 +2 गरेको बच्चाहरू 1,12,256 जनाले चाहिँ एनओसी नो अब्जेक्सन सर्टिफिकेट बोकेर बसेको छ। यहाँलाई जानकारी गराउँ, वर्षमा 5 लाख मान्छेले एससी दिन्छ, करिब करिब 3.5 लाखले +2 जाँच दिन्छ। त्यसपछि कति पास हुन्छ होला? त्यसमध्येमा 1,12,256 जना के गरिरहेछ वर्षमा एनओसी लिएर विदेश जानलाई नो अब्जेक्सन सर्टिफिकेट बोकेर बसिरहेछ। अत्यन्त दुर्भाग्य छ। त्यस कारणले म भक्तपुर नगरपालिकाको उच्च सराहना गर्छु। शिक्षा र स्वास्थ्यको सेक्टरमा धेरै अगाडि छ, सम्पदाको सेक्टरमा धेरै छ। अब हामीले यिनले उहाँहरूलाई कहाँ रोजगारी सिर्जना गर्ने, त्यो रोजगारी सिर्जना र उहाँहरूको रोजगारीको क्वालिटीलाई कसरी स्ट्रेन्थनिङ गर्नुपर्छ भन्ने कुरामा पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ। म चाइनाको 9वटा प्रान्त घुमेँ र जापानमा गएँ। बुढो मान्छेहरू त्यहाँ रुखको छेउमा बसेको देखेँ मैले। के गर्नुहुन्छ भनेको त थोरै रोजगारी भए पनि 70-80 वर्षको मान्छे पात टिप्ने काम गर्दो रहेछ। बुढो वृद्ध अवस्थाको मान्छेले पनि काम पाइरहेछ, यङले यङ काम पाएको छ, वृद्ध अवस्थाको मान्छेले पनि पात टिपेर बसेको छ, हरियाली भएको छ, कहीँ फोहोर छैन भने हाम्रो कहीँ इम्प्लोइमेन्ट सिर्जना गर्न सक्थ्यौँ, सम्पदाको क्षेत्रमा इम्प्लोइमेन्ट सिर्जना गर्न सक्थ्यौँ कि यही भएका बिल्डिङहरूलाई व्यवस्थापन गर्ने कुरामा सक्थ्यौँ कि यही डोजरहरूलाई हटाएर हाम्रो मान्छेहरूलाई अलिकति मिडल लेभलको म्यान पावर बनाएर इन्जिनियर सब इन्जिनियर बनाएर काममा लगाउन सक्थ्यौँ कि कहाँ कहाँ हाम्रो ठुलो ग्याप भएको छ। त्यो हाम्रो चेतनाको क्लिक खुल्न चाहिँ अझै पनि बाँकी छ। समय आउँछ, यो कुनै बेलामा चेतनाको क्लिक खुल्छ जस्तो मलाई लाग्छ। त्यस कारणले यो इम्प्लोइमेन्ट सिर्जना र भइरहेको इम्प्लोइमेन्टमा पनि त्यो क्वालिटी खालको स्यालेरीलाई कसरी मेन्टेन गर्न सकिन्छ, भक्तपुर त्यसमा पनि नमुना होस्, त्यसको अध्यक्षता पनि मेयर साहबबाट नै होस् र मेयर साहबकै अगुवाईमा यी काम हुन सकुन्, यो मेरो शुभकामना पनि मैले व्यक्त गर्छु। र मेरो तर्फबाट प्रमुख जिल्ला अधिकारीको तर्फबाट मैले गर्न सक्ने कन्ट्रिब्युसन म गर्छु। र यहाँहरूलाई अघि पनि मैले भने, यो एजुकेसन सबैभन्दा यो आज शिक्षाको स्तरमा मैले किन भनिरहेको छु भने पढाइ कहिलेकाहीँ अप एन्ड डाउन जान्छ। मैले नानी बाबुहरूलाई किन भनेको भने म पनि लोकसेवाको सहसचिव र उपसचिवको टपर हो। मेरो ब्याचको 72 सालको म उपसचिव टपर हुँ, 80 सालको सहसचिव टपर हुँ। एसएलसीको पनि म 72.4% ल्याएको, मलाई त्यो नम्बर पनि चित्त बुझाएको थिएन। म चाहिँ 75 क्रस गर्छ गर्नुपर्छ भन्ने मान्छे त्यो नम्बर कम आयो। तर त्यति हुँदा पनि म पनि फेल भएको छु। आइएससीमा मलाई पनि ब्याक लागेको थियो। जिन्दगी सधैँ एकनास हुँदैन, अप एन्ड डाउन हुन्छ। जसरी हार्टको बिट तल र माथि भएपछि त्यो मान्छे जीवित हुन्छ, त्यसै गरी जीवनमा अप एन्ड डाउन हुन्छ, कहिले माथि पुग्छ कहिले तल पुग्छ। मास्टर्समा म सेकेन्ड टपर भएँ, तर मेरो आइएससी राम्रो भएन, तर केही फरक परेन। म सेक्सन अफसर ढिलो भएँ, तर चाँडो सहसचिव उपसचिव पास गरेँ, एक एक नम्बरमा पास गरेँ। त्यस कारण जीवनमा मैले यो किन लेसन लर्न गर्न खोजेको भने मैले सहसचिव पास गर्ने साथीहरू या अरू सेक्टरको मान्छेहरू पनि देखेको छु, कोही कम पढेर पनि टप लेभलमा पुगेको छ। मैले देखेको छु नेपाल सरकारको तर्फबाट संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि भएर जानुभएको सरहरू पनि टप लेभलको सरहरू पनि एसएलसी थर्ड डिभिजन पास गरेको पनि देखेको छु। त्यस कारणले साथीभाइलाई म के भन्छु भने पढाइ अप एन्ड डाउन हुन्छ, तर पढाइ हुँदाखेरि निराश चाहिँ हुनु हुँदैन। कहिलेकाहीँ के हुन्छ भने कुनै एउटा विषय एकचोटि बिग्रिन सक्छ, सधैँ बिग्रिँदैन, तर शिक्षा सबैभन्दा महत्त्वपूर्ण हतियार हो। Education is the most important weapon to fight against the poverty. गरिबीसँग लड्ने शिक्षाभन्दा दोस्रो कुनै पनि छैन। प्रत्येक घरमा एकजना मात्रै ग्रेजुएट गरेको बच्चा छ भने त्यो घरको गरिबी लगभग अन्त्य हुन्छ। त्यो मैले मात्रै भनेको होइन, कपासिटी एप्रोचको कन्सेप्ट ल्याउने अमर्त्य सेनले पनि त्यही भनेका छन्। त्यस कारणले आफ्नो हर घरको बच्चाहरूको शिक्षामा हामीले अगाडि अपलिफ्ट गर्न सक्यौँ भने इम्प्लोइमेन्ट आफै जेनेरेट हुन्छ र त्यो घर आफै सशक्त भएर जान्छ र मुलुक पनि समृद्ध हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूले बिर्सिनु भएन। एजुकेसनलाई नछोड्नुहोस्, संसारको जुन कुनै कुनामा जानुहोस् पढाइलाई नछोड्नुहोस्। पढाइ प्राइम फ्याक्टर हो, तर पढ्नै सकेन भने पनि हतोत्साही नहुनुहोस्। त्यो बाहेकका पनि सेक्टर छन्, त्यसमा पनि आफ्नो मन लगाउनुहोस् होइन। धेरै सेक्टर छन् अहिले हेर्नुहुन्छ भने युट्युबरले नि पैसा कमाउने जमाना आयो। हाम्रो पालामा कहाँको युट्युबरले कमाउनु, पढ्ने नोकरी खोज्ने मात्रै थियो। अहिले तपाईँको भर्सटाइल खालका तपाईँहरू छन्। अहिले बिएससी सिआइटी गर्नेहरू हेर्नुहोस्, घर बसी बसी हलिउडको फिल्महरूको एनिमेसन गरिरहेछ होइन। तपाईँको 1000-1500 डलर त नेपालमै बसेर कमाइरहेछ। अहिले कमाउनेको चाहिँ डाइभर्सिफाइड भयो। त्यस कारणले पनि यहाँहरूको करियर नेपालमा बस्दा सुरक्षित छ कि बाहिर पढेर नेपालमा आउँदा सुरक्षित छ कि त्यो छनौट गर्नुहोस्। तर तपाईँलाई म यति चाहिँ भन्छु, अन्तिममा आफ्नो जीवनको पिक आवरमा पुगेपछि त्यो तपाईँले पढाएको आफ्ना बाबुआमाको सहारा हुन सक्नु भएन भने, समाजको सहारा हुन सक्नु भएन भने, मातृभूमिको चाहिँ माया भएन भने ती सबै करियर चाहिँ मिथ्या हुन्छन्। मैले अनुभूति गरेको कुरा पनि त्यति नै हो। मैले धेरै ठुला मान्छेहरूलाई पनि देखेको छु, यदि त्यही विदेशमा जाने पनि अलिकति उसले केही यो धरतीलाई बुझेको छ भने त्यो देश फर्केर आउँछ। ऊ फर्केर आउँछ कि कमाएर फर्केर आउँछ कि विद्या बोकेर फर्केर आउँछ, फर्केर आउँछ। संसारको जुन कुनै कुनामा जानुहोस्, तपाईँ ख्वप कलेजलाई नबिर्सिदिनुहोस्, यो मातृभूमिलाई नबिर्सिदिनुहोस् र नेपाल भन्ने देशलाई कसरी अगाडि बढाउन सक्छ भनेर आफ्नो चाहिँ जहिले पनि ब्रेन स्टर्मिङ गर्नुहोस्। यही शुभकामना पनि दिन चाहन्छु। म यति भन्दै भक्तपुर नगरपालिकाको सदस्य नगर प्रमुखज्यू, यस नेपाली राजनीतिका चाहिँ एक जिउँदो लेजेन्ड हुनुहुन्छ नारायणमान विजुज्यू, उहाँ एउटा नैतिकताको पनि पर्याय हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको एउटा कन्सेप्ट क्रिएट गरेको यो कलेज यो कलेजका सम्पूर्ण व्यवस्थापन टिमहरू, सम्पूर्ण विद्यार्थीज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्राचार्यज्यूहरूलाई पनि मेरो हृदयदेखि नै उहाँहरूप्रति उच्च प्रशंसा, उच्च आदर गर्दै, कृतज्ञता व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।